यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो।
यी नर्कटहरू मुलुक्क उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्, लुकेर।
रविको अड्डासार प्रकरणमा सबैभन्दा बढी विवादमा तानिएका सुरक्षा अधिकारी हुन् आइजिपी बसन्त कुँवर। रवि पत्नी निकिताले त प्रहरीले परिवारलाई समेत खबरै नगरी मध्यरातमा चितवनबाट पोखरा लगिएको, रविमाथि दुर्व्यवहार भएको र रविको ज्यान नै खतरामा परेको भन्दै आवश्यक छानबिन र कारवाही गर्न मागसहित राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएकी छिन्। सोही उजुरीका आधारमा चितवन र पोखराको वस्तुस्थिति अध्ययनपछि आयोगले छलफलका लागि 24 मङ्सिरमा आइजिपी कुँवरलाई उपस्थित हुन निर्देशन दिएको थियो। तर कुँवर गएनन्। जुन दिन आयोगले बोलाएको थियो त्यो दिन कुँवर भने गृहमन्त्री रमेश लेखकसँग कर्णाली प्रदेशको सुरक्षा गोष्ठीमा सहभागी हुन सुर्खेत पुगेका थिए। कुँवर आयोग जालान नजालान, गए भने के जवाब देलान्? यहाँ सम्झनै पर्ने कुरा के छ भने यसअघि रवि लामिछाने गृहमन्त्री हुँदा कुँवर नै प्रहरीको आइजिपी थिए। रवि लामिछाने जब दोस्रो पटक उपप्रधानमन्त्री तथा गृहमन्त्री बने त्यति बेलैदेखि हो उनीमाथि सहकारी ठगीको आरोप लागेको। रविमाथि छानबिन गर्न माग गर्दै काङ्ग्रेसले लामो समय सदन अवरुद्ध गर्यो। रविले आफूमाथिको आरोप इन्कार गरिरहे, त्यसमा आइजिपी कुँवरले पनि साथ दिए। 2080 चैत 14 गते बसेको संसदको राज्य व्यवस्था समितिको बैठकमै कुँवरले भनेका थिए, कुनै तथ्य प्रमाण छैन।
ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन।
सरकार फेरियो, आइजिपीको बोली र व्यवहार पनि फेरियो। यतिसम्म कि मध्यरातमा चितवनबाट उठाएर पोखरा लैजान कुँवरले नै चितवनका एसपीलाई ठाडो निर्देशन दिएको र उनीहरूको बीचको फोन संवाद आफूले समेत सुनेको भनेर त रविले अदालतमै भनिसकेका छन्।